सामाजिक काममा नै बिजी छु। प्रत्येक दिन सडकका 400, 500, 600 भोका नागरिकहरूलाई खाना खुवाइरहेको छु। र यसरी नै आजभोलिको दिनचर्या चाहिँ सामाजिक काममा नै बितिरहेछ। बिहे गरेको पनि खेलाइदिएँ। कस्तो याद आयो है, पुरा बेहुला बेहुली बनाएर होइन। होइन, म हाम्रो अर्को अझ हामीभन्दा अलिक सानोलाई चाहिँ हामी बेहुला बेहुली बनाउँथ्यौँ होइन। स्कुलको लाइफमा बोयफ्रेन्ड बनाए थियो। थियो। संसारमा तपाईँ दिन सक्नुहुन्छ भने तपाईँ माया दिनुहोस्, त्यही मायाले हरेक चिजहरू पाउन सकिन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। हरेक मान्छेले म को हुँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, चिन्नुपर्छ जस्तो लाग्छ आफूलाई चाहिँ होइन, र त्यही अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो लभ, माया, प्रेमले गर्दाखेरि अब धेरै कुरा, त्यो बेला म एकदमै धेरै राम्री थिएँ होइन। आफूले अरू साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ होइन।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज हामीसँग नयाँ अतिथि हुनुहुन्छ। नयाँ त के भन्नु होइन, पुरानै हुनुहुन्छ। जस हाम्रो टिभी न्युज नेपालमा पहिलेदेखिको निरन्तर मैले उहाँलाई चाहिँ इन्टरभ्यू लिइरहेको छु। आज चाहिँ अलिकति रमाइलो कुरा अनि घर परिवारको कुरा र उहाँको जीवनमा घटेका घटनाहरू, यो सबै कुराहरू चाहिँ हामी समाटेर चाहिँ आज टिभी न्युज नेपाल मार्फत सधैँभरि किन तपाईँको सामाजिक क्षेत्रको जुन सामाजिक कार्य मात्रै किन लिने र आज चाहिँ नयाँ कुरा ल्याउन भनेर चाहिँ मैले उहाँसँग कुराकानी गर्नको लागि उहाँलाई बोलाएको छु। पक्कै पनि तपाईँहरूले फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। पवित्राजी, यहाँलाई स्वागत छ।
नमस्ते, टिभी न्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि नमस्कार।
पुरा राम्री, एकदमै ब्युटिफुल भएर आउनु भएको छ आज।
ब्युटिफुल? मलाई त ब्युटिफुल लाग्दैन, त्यति भनिदिनु भयो, धन्यवाद।
साह्रै क्युटी, एकदमै ब्युटिफुल, कपाल पनि त्यस्तै हाइलाइट गरेर पुरा दामी भएर आउनु भएको छ,
के भन्ने अब, त्यो त अब हरेक मान्छेको नजरमा भर पर्छ राम्रो नराम्रो भन्ने कुरा होइन। मान्छेको रूपलाई भन्दाखेरि पनि उसको व्यवहार, उसको कर्मलाई हेर्ने हो। मलाई चाहिँ म आफूले आफूले चाहिँ राम्रो लाग्दैन। धन्यवाद राम्रो भनिदिनु भएकोमा।
साह्रै राम्रो देखिनु भएको छ। र यो राम्री सँगसँगै आजभोलि कतातिर बिजी हुनुहुन्छ तपाईँ?
सामाजिक काममा नै बिजी छु। प्रत्येक दिन सडकका 400, 500, 600 भोका नागरिकहरूलाई खाना खुवाइरहेको छु। र यसरी नै आजभोलिको दिनचर्या चाहिँ सामाजिक काममा नै बितिरहेछ।
तपाईँको सुरुवात जुन तपाईँ सामाजिक क्षेत्रमा लाग्नु भएको छ त्यो छुट्टै कुरा भयो। तपाईँ जुन गाउँबाट सुरुवात गर्नुभयो, जुन यो सामाजिक क्षेत्रमा लाग्नुपर्छ भनेर निरन्तर लागिरहनु भयो होइन, जुन गाउँबाट सुरुवात हुँदाखेरिको कुरा भयो, जुन गाउँको स्कुलमा पढ्दाखेरिको कुराकानी भयो होइन, अनि बुवा मम्मीले गर्ने माया भयो, यो सबै कुराहरू जोडिरहँदाखेरि तपाईँको स्कुलको लाइफ चाहिँ कस्तो थियो त?
स्कुल लाइफ एकदमै राम्रो, रमाइलो, खुसी थियो होइन। दुःख सँगसँगै खुसी पनि थियो क्या। किनकि अहिले पनि मान्छेले हुन्छ नि त्यो चिज फर्काउन, कुनै चिज जिन्दगीमा कुनै चिज फर्काउन चाहियो भने के चाहनुहुन्छ भन्यो भने त्यही स्कुल लाइफ, त्यही कलेज लाइफ भनेर भन्छन् नि, त्यस्तै लाग्छ क्या अहिले। अब त्यो बेलाको अब स्कुलमा पढ्न जाँदाको हरेक पलहरू, हरेक क्षणहरू सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ। फेरि पनि त्यो स्कुल जीवनमा फर्किन पाए हुन्थ्यो भने जस्तो लाग्छ, तर त्यो सम्भव छैन, त्यो इम्पोसिबल कुरा हो होइन। फेरि पनि अब स्कुल लाइफमा फर्किन्छु भनेर, तर रमाइलो थियो।
स्कुल लाइफमा जुन साथीहरूसँग अनि तपाईँको अब हुन्छ नि त गाउँ घाँस दाउरा गर्न जाँदाखेरिको त्यो छुट्टै रमाइलो छँदैछ। भाँडाकुँडी खेल चाहिँ खेल्नुहुन्थ्यो?
खेल्थेँ नि।
तपाईँको सबैभन्दा मिल्ने साथी चाहिँ को थियो भाँडाकुँडी खेल्ने बेला?
मेरो मिल्ने साथी विष्णुमाया होइन, हामी सँगै हो। विष्णुमाया, म त्यो बेला त टन्नै थियो गाउँमा साथीहरू होइन। स्कुल पढ्ने बेलामा हाम्रो एसएलसी दिने बेलासम्म पनि कति हाम्रै मेरै गाउँको 13-14 जना थियो कि हामी 14 जनाको हाम्रो टिम थियो। अनि 14 जना नै एकदमै पर्फेक्ट थियो क्या, एकदमै राम्रो राम्रो थियो, पढाइमा पनि एकदमै राम्रो, सबभन्दा राम्रो पढाइमा को राम्रो भन्यो भने हाम्रो नै टिम थियो क्या। अनि विष्णुमाया पनि एकदमै राम्रो पढ्थ्यो होइन। र भाँडाकुँडा खेल्ने, हरेक गर्ने चाहिँ विष्णुमाया नै हो होइन। एकदमै रमाइलो गऱ्यो। अब सानो उमेरको त्यो अब न त्यो जिन्दगी भन्ने थाहा थियो होइन, एउटा अन्जान जिन्दगीसँग नै अन्जान होइन, केही थाहा नभएको एउटा सानो बच्चा जस्तै थियो क्या।
भाँडाकुँडी खेल्दाखेरि तपाईँले बिहे गर्नुभयो कि भएन?
बिहे गरेको पनि खेलाइदिएँ। कस्तो याद आयो है, पुरा बेहुला बेहुली बनाएर होइन। होइन, म हाम्रो अर्को अझ हामीभन्दा अलिक सानोलाई चाहिँ हामी बेहुला बेहुली बनाउँथ्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ सासू ससुरा बन्ने होइन, गाउँको आफन्त बन्ने, अनि साडीहरू लगाइदिने सानो बच्चाहरूलाई होइन। अनि पहिलो कुरा चाहिँ माग्न जाने भन्ने कुरा थियो नि त, अनि माग्न जाने फेरि लिएर आउने, एकदमै रमाइलो थियो, एकदमै रमाइलो।
जुन तपाईँको त्यो भाँडाकुँडी खेल्दाखेरि बिहे गर्दाखेरिको याद अहिले कतिको आउँछ?
आउँछ, कहिलेकाहीँ एक्लै हुँदाखेरि आउँछ। अब टाइम
जुन त्यो साथीहरू, केटा साथीहरू पनि थियो होला होइन, केटा साथीहरूको चाहिँ तपाईँसँग एकदमै मिल्ने अनि तपाईँको त्यो केटा साथीलाई चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने स्कुलको लाइफ को अहिले याद गर्नुहुन्छ कि गर्नु?
एकदमै याद गर्छु। हामीसँग सबैभन्दा बढी मिल्ने नै केटा साथीहरू हुन्थ्यो कि होइन। हाम्रो एकदमै नजिकको साथी भनेको युवराज र उमेश थियो होइन, विष्णुमाया हाम्रो दुईजना। अहिले उमेश चाहिँ कोरियामा छ होइन, युवराज चाहिँ यतै छ। र अहिले सम्झिन्छ, तिमीले राम्रो काम गरिरहेछौ, हामी पनि साथ दिन्छौँ भन्नुहुन्छ होइन। दुईजना चाहिँ एकदमै मिल्ने क्या, अब के भन्ने हरेक कुरामा नै अब खाजा खाए नि सँगै, केटी जस्तै क्या एकदमै हामी घुलमिल हुने। र अरू धेरैजना साथी हुनुहुन्थ्यो र कोही कसैले त विवाह गरिसक्नुभयो होइन, कसैको घरजम भइसकेको छ, कति आफ्नै लाइफमा अगाडि बढिराख्नु भएको छ। र अहिले कता कता एसएलसी दिइसकेपछि सबैजना छरपष्ट क्या।
जुन तपाईँको स्कुलको लाइफमा बोयफ्रेन्ड बनाउनु भयो कि भएन?
बोयफ्रेन्ड
स्कुलको लाइफमा, अहिलेको होइन कि स्कुलको लाइफमा चाहिँ बोयफ्रेन्ड बनाउनु भयो?
ए स्कुलको लाइफमा बोयफ्रेन्ड बनाए थियो। थियो।
बोयफ्रेन्ड थियो, त्यो बोयफ्रेन्ड चाहिँ अहिले छैन तपाईँसँग?
बिहे गरिसक्यो होइन।
तर धेरै याद आउँछ क्या अब उहाँको हो?
आउँछ। जुन बेला म एउटा अल्लारे थिएँ, एउटा टिनेजरको उमेरमा थिएँ होइन, जति बेला मलाई माया भनेको के हो, जिन्दगी भनेको के हो भन्ने कुरा मलाई थाहा थिएन। एउटा स्कुल पढ्दै गर्दा, एउटा कलेज पढ्दै गर्दाखेरि होइन, बाउआमाले, अब आमाले, मेरो बाउभन्दा पनि मेरो आमाले मलाई बाउ आमा सबैको जिम्मेवारी लिएर, बाउको माया पनि दिएर होइन, केही कुराको कमी मलाई हुन दिनु भएन होइन। र त्यो बेलामा मलाई यति धेरै माया गर्थ्यो कि म टिनेजरमा हुँदाखेरि उहाँ चाहिँ एकदम परिपक्व थिए भनौँ न, उमेरको हिसाबले पनि, र पढाइमा पनि एकदमै ट्यालेन्ट, एकदमै मेहनती, एकदमै राम्रो मान्छे होइन, सबैजनाले राम्रो भन्ने, टिचरहरूले पनि उसलाई एकदमै मन पराउने, एकदमै राम्रो थियो। उसको बारेमा कसरी प्रशंसा गर्ने कि, प्रशंसा गर्ने कुनै शब्द नै छैन क्या, त्यस्तो मान्छे
भनेपछि धेरै धेरै याद आएर धेरै भावुक पनि हुनुहुन्छ क्या अब बेला बेलामा?
नै। अब भावुक त म हुँदिनँ, तर माया चाहिँ मलाई अति नै गर्थ्यो उसले होइन। र छोडेर गई, अब हामी छुटिसकेपछि पनि उसले सधैँ मलाई माया नै गरिरह्यो क्या। अब कुनै मान्छे चाहिँ कस्तो हुन्छ भने छुटेर गइसकेपछि उसको बारेमा कुरा काट्ने, यस्तो त्यस्तो नराम्रो भन्ने हुन्थ्यो नि त। तर उसले मलाई कहिले पनि मेरो बारेमा उसले कहिल्यै नराम्रो भनेन क्या। बाहिर गएर पनि उसले मेरो बारेमा यति राम्रो राम्रो कुरा गर्थ्यो नि, अब त ऊ ठुलै मान्छे भइसक्यो, ऊ त अब म उसको लायकको छैन होइन, ऊ अगाडि बढोस्, उसले राम्रो गरोस्, अझै पनि देशको लागि गरोस्, अझै पनि समाजको लागि गरोस्, म उसलाई अल्मलाउन चाहदिनँ भन्ने प्रकारका कुराहरू उसले अरूलाई गरिरहँदाखेरि चाहिँ कस्तो अर्कै फिल हुँदो रहेछ कि ओहो कोही त रहेछ है मलाई माया गर्ने अहिलेसम्म पनि क्या। उसले विवाह गरिसकेपछि पनि उसले मेरो बारेमा कहिले नराम्रो सोच्दैन क्या। उसले बिहे पनि अर्को भर्खरै गरे हो होइन, र मसँग भेट्दाखेरि पनि ऊ भाग्ने खाले क्या, कस्तो अर्कै खाले थियो कि। अनि एकदमै माया गर्थ्यो उसले मलाई। अनि अहिले चाहिँ मलाई याद आउँछ, तर समय कस्तो भइदियो भने सधैँभरि उहीसँग माया गाँसेर नै बस्न सकिएन होइन। जिन्दगी हो, जिन्दगी अगाडि बढ्दै सङ्घर्ष गर्दै आज सायद उसँग मैले उसँगै मायामै नै रहेको भए सायद उसँग विवाह भइसक्थ्यो होला, म आज यो ठाउँमा हुन्थेन होला, आज पबित्रा लामा हुन्थेन होला, पबित्रा लामा कसैको बुहारी हुन्थ्यो होला होइन, कसैको के हुन्थ्यो होला। तर मलाई त्यो एउटा समय थियो, अहिलेको यो समय पनि यथार्थ नै हो होइन। खुसी छु म, तर म उसलाई मिस गर्छु एकदम। उसको राम्रो होस्, उसलाई सधैँ राम्रो होस् भन्न चाहन्छु, उसको हरेक कुरामा म सपोर्ट गर्न चाहन्छु। अहिले पनि उसले मलाई सम्झ्यो भने होइन, हुन त ऊ मैले सपोर्ट गर्नुपर्ने खाले मान्छे होइन, तैपनि उसको हरेक सफलतामा, हरेक खुसीमा, जहाँ भए पनि, जे गरे पनि, जोसँग भए पनि, जोसँग विवाह नै भए पनि होइन, एकदमै खुसी रहोस् क्या, खुसी मिलोस्, म चाहिँ यही कामना गर्छु। उसको लागि मैले केही गरिदिन नसके पनि
उहाँको विवाह पनि भइसकेको छ होइन, अहिले आएर तपाईँको विवाह भएको छैन, अहिले हालसालै चाहिँ बनाउनु भएको छ, बनाउनु भएको छ?
छैन, कहाँ बनाउनु छैन, म
साँच्चीकै छैन? बोयफ्रेन्ड बनाउनु भएको छैन?
बनाउने टाइम नै छैन मसँग। म
तपाईँले बोयफ्रेन्ड बनाउनु भयो भने चाहिँ कस्तो खालको बोयफ्रेन्ड भयो भने चाहिँ जीवनलाई सहज हुन्छ भन्ने सोचिरहनु भएको छ?
कस्तो खाले भन्नु अब
जस्तै तपाईँको अब हुन्छ नि त, अब हरेक कुराहरू अब मानिसहरूले धेरै धनी खोज्छन् होइन, कोही मान्छेले धेरै धनी खोज्छन् भने कोही मान्छेले गरिब नै खोज्छन्, तर गरिब खोजेर पनि जाँड रक्सी चुरोट बिँडी केही पनि नखाने, धेरै माया गरोस्, अन्डरस्ट्यान्ड होस् भन्ने हुन्छ। तपाईँको चाहना चाहिँ कस्तो छ?
त्यो त हरेक केटी मान्छेमा हुन्छ होला होइन, त्यो त भगवान्को हातमा हुन्छ। अब भगवान्ले नै त्यो जोडी जुराइदिया हुन्छ क्या होइन, त्यो कतिखेर कोसँग भेट हुन्छ त्यो थाहा नै हुँदैन क्या। मलाई चाहिँ अब धनी हुनुपर्छ, घर हुनुपर्छ, महल हुनुपर्छ भन्ने मलाई लाग्दैन। जसले चाहिँ दुःख बुझ्या हुन्छ, जो दुःखसँग भिजेर आएको हुन्छ, जसले मेरो कामलाई सपोर्ट गर्छ। म त एउटा सामाजिक काम गर्ने मान्छे हो नि त होइन। हिजो सडकबाट जीवनमा सङ्घर्ष गर्दै दुःख गर्दै आज यहाँसम्म आएको व्यक्ति हो र आज पनि ती सडककै मान्छेहरूसँग म खेलिरहेको छु, रमाइरहेको छु। मलाई राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ, राम्रो ठाउँमा सुत्नुपर्छ भन्ने नै छैन। मलाई जस्तो सुकै ठाउँमा पनि निन्द्रा लाग्छ है, म जस्तो सुकै सडकमा पनि म निदाउन सक्छु कि, मलाई निन्द्रा जहाँ पनि लाग्छ, किनकि म मन खुसी हुनु पऱ्यो, आत्मसन्तुष्टि हुनु पऱ्यो। आज म आत्मसन्तुष्टि छु, आज म खुसी छु र मलाई जहाँ पनि निन्द्रा लाग्छ, मलाई जे खाए पनि मिठो लाग्छ। त्यसैले त्यो हुनुपर्छ, त्यो नै हुनुपर्छ भन्ने होइन, तर आफ्नो काममा सपोर्ट गर्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सधैँभरि फोनमा झुन्डिराख्ने, उसँग के अरे भिडियो कल गरिराख्नुपर्ने होइन, उसँग कुरा गरिराख्नुपर्ने, भेटिराख्नुपर्ने भन्ने प्रकारका कुराहरू भनेको यो भनेको एउटा क्षणिकता हो क्या। मान्छेमा यस्तो हुनु पऱ्यो कि, यस्तो विश्वास चाहिँ हुनु पऱ्यो कि उसको काममा बिजी, म मेरो काममा बिजी भयो भने मेरो चाहिँ कोही छ है भन्ने त्यो चाहिँ एउटा विश्वासको बाटो चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो मनपर्छ र मलाई चाहिँ यताउति यो त्यो भनेर अल्मलिनु मन पनि पर्दैन होइन, छँदा पनि छैन, यदि भइयो भने चाहिँ त्यस्तो होस्।
भनेपछि तपाईँ चाहनुहुन्छ कुनै महल चाहिँदैन तपाईँलाई, झुपडी होस् तर एकदमै सन्तुष्टि होइन, अन्डरस्ट्यान्ड हुनु पर्यो।
संसारमा हुन्छ नि कुमार सर, माया भन्ने दुई अक्षरले बनेको एउटा शब्दमा नि यति ठुलो शक्ति अडिएको हुन्छ अरे क्या। संसारमा तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई, तपाईँले मन पराएको मान्छेलाई र तपाईँले माया गरेको र आफ्नो ठानेको मान्छेलाई नि तपाईँले केही दिनु पर्दैन क्या। न त तपाईँलाई पैसा दिनुपर्छ, न त तपाईँले ठुलो घर बनाएर दिनुपर्छ होइन, न त तपाईँले कुनै त्यस्तो चिज ल्याइदिनुपर्छ, त्यस्तो केही पनि होइन क्या। मात्र तपाईँले माया दिनुहोस् क्या उसलाई, एउटा सम्मान होइन, एउटा आदर गर्नुहोस्। संसारमा त्यही हो क्या सबैभन्दा ठुलो चिज। एउटा केटी मान्छेले अपेक्षा गरेको र चाहेको चिज भनेको नै आफ्नो श्रीमानबाट र आफ्नो बोयफ्रेन्डबाट भनेको एउटा सम्मान क्या, रेस्पेक्ट हुन्छ नि, त्यो चिज खोजेको हुन्छ क्या। सम्पत्ति खोजेको हुँदैन जस्तो होला कतिपय होइन, तर मैले सोचे अनुसार, मैले देखे अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ क्या। संसारमा तपाईँ दिन सक्नुहुन्छ भने तपाईँ माया दिनुहोस्, त्यही मायाले हरेक चिजहरू पाउन सकिन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। मायामा हुन्छ नि, कुनै बिग्रेको मान्छेलाई पनि सपारेर ल्याउन सकिन्छ क्या, कुनै गलत बाटोमा हिँडेको मान्छेलाई पनि मायाले उसलाई सही बाटोमा ल्याउन सकिन्छ। एकदमै बुझ्यो भने नि मायामा यति ठुलो शक्ति हुन्छ क्या। त्यो
जुन तपाईँले यो सबै कुराहरू गरिरहँदाखेरि तपाईँको जीवनमा अहिलेसम्म माया गर्ने मान्छे आएकै छैन?
छैन, माया गर्छु भन्ने त भइहाल्छ नि होइन,
माया गर्छु भन्ने त हजारौँ हुन्छ, त्यही हजारौँमा एक हुन्छ कि तपाईँलाई जीवनभरि साथ दिन्छु, हरेक कुराहरू चाहिँ तपाईँलाई सपोर्ट गर्छु भन्ने मान्छे आएकै छैन?
आइरह हुन्छ। हुन त प्राय मान्छेहरूले मलाई भन्न पनि सक्दैनन् होइन, तर कतिपयको मनको कुरा बुझ्या पनि हुन्छ होइन। तर अब के भन्ने है, मन पराउँछु, माया गर्छु, जीवनभर साथ दिन्छु भन्नेहरू त भइहाल्छ नि, हुँदैन र?
तर तपाईँले रोज्नु भएको छैन कसैलाई भने आजसम्म?
छैन मैले रोजेको, म रोज्ने टाइम नै छैन मसँग।
तपाईँले झुट बोल्नु भएको त होइन?
कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ? झुट बोले होइन, म किन झुट बोल्ने?
मलाई जहाँसम्म लाग्छ नि झुट बोले हो कि जस्तो पनि लागिरहेको छ।
होइन होइन, कहाँ झुट बोल्नु होइन कि, अब बुझ्दैछु, हेर्दैछु, हेरौँ न, समय परिस्थिति हो कि, अब कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। जिन्दगीको यात्रामा हरेक मान्छे भेट हुन्छ, हरेक।
एक्कासी तपाईँमा एक्कासी कोही मान्छे म तपाईँलाई धेरै माया गर्छु, जीवनभरि साथ दिन्छु होइन, तपाईँ बिना म बाँच्नै सक्दिनँ, हर पल हरेक क्षण तपाईँकै यादमा म डुबिरहन्छु, तपाईँको धेरैवटा भिडियो हेर्छु, तपाईँको सामाजिक कामलाई निरन्तर म पनि साथ दिन्छु, हरेक कुराहरू चाहिँ म सपोर्ट गर्छु भनेर कोही मान्छे फुत्ता आयो भने तपाईँ
तपाईँ त कस्तो आफूले भनेर जस्तो भनिरहनु भएको छ।
के गर्नुहुन्छ त्यतिखेरको अवस्था?
त्यस्तो मान्छे आयो भने भनेर मात्रै हुँदैन नि त,
गरेर नि देखाउनु पऱ्यो।
त्यो त व्यवहारमा हुनु पर्यो नि। यहाँ भन्ने त कति हुन्छन् हुन्छन् होइन, जिन्दगीमा भनेको जस्तो कुरा भोगाइमा धेरै फरक हुन्छ क्या। कति जिन्दगीमा यस्तो हुन्छ,
जिन्दगी भनेको के हो?
जिन्दगी भनेको त एउटा सङ्घर्ष हो भन्छन् हरेकले होइन। म चाहिँ भन्छु जिन्दगी भनेको दिनदिनै बाँच्नुपर्ने एउटा आधार हो जस्तो लाग्छ क्या होइन। हरेक दिन जहाँ सङ्घर्ष हुन्छ, दुःख हुन्छ, आँसु हुन्छ, हाँसो हुन्छ, पीडा हुन्छ होइन, हरेक कुरालाई स्वीकार्दै जिन्दगीमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले यहाँ हामी कुरा गरिरहेछौँ, अहिले एकैछिनपछि के हुन्छ भन्ने कुरा पनि कसैलाई थाहा छैन कि। यो हामी हाम्रो जिन्दगीप्रति नै अनभिज्ञ हुन्छौँ कि। त्यसैले भोलिलाई सोचेर चिन्ता गर्नुभन्दा, हिजोको पास्टलाई सोचेर चिन्ता लिएर बस्नुभन्दाखेरि पनि अहिलेको वर्तमानमा तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ, अब यो दिनलाई चाहिँ कसरी खुसी बनाउने, आफू खुसी हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो बिठेकानको जिन्दगी हो क्या हाम्रो भनेको होइन। त्यसैले हरेक जिन्दगीमा नि हामीमा यो चाहिँ आत्मविश्वास हुनुपर्छ कि जीवनमा जस्तोसुकै परिस्थिति खडा भए पनि त्यसलाई स्वीकार्दै म अगाडि बढ्न सक्छु भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनकि कहिलेकाहीँ अचानक जिन्दगीमा दुःख आयो भने पनि त्यसलाई आफूले सम्हालेर अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चिज भएन भने चाहिँ मान्छेमा अब सुसाइड गर्ने, डिप्रेसनमा पुग्ने होइन, मान्छे अब आत्तिने हुन्छ नि त। एकैपटक दुःख आउँदाखेरि, एकैपटक आपत आउँदाखेरि मान्छे आत्तिन्छ नि त, ओहो के हो यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेले कतिले सम्हाल्न सक्दैन आफूलाई होइन। यही कारणले पनि अहिले पछिल्लो समय धेरै युवा युवतीहरूमा डिप्रेसनको शिकार भइरहेका छन् कतिपय होइन। यो एकदम यो रोगै भइसकेको छ, डिप्रेसनको औषधि नखाने भनेको कोही पनि भेटिँदैन हेर्नु है। यो भनेको मान्छेको त्यो जिन्दगीमा आउने हरेक परिस्थितिसँग म जुझ्नुपर्छ है, हरेक परिस्थितिलाई मैले स्वीकार्दै अगाडि बढ्नुपर्छ है भन्ने कुरालाई चाहिँ आफ्नो आत्मविश्वासलाई चाहिँ नबढाएर चाहिँ यी कुराहरू भएको हो जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ त्यही लाग्छ।
अहिले जुन तपाईँको धेरै घटनाहरू के छ भने माया प्रेममा एकदमै परिरहेका छन् मानिसहरू, केटाकेटीहरू। विशेष अहिले चाहिँ तपाईँको यो मोबाइलको काण्डले गर्दाखेरि धेरै मानिसहरू चाहिँ लभमा परिरहेको छन्, लभ गर्छन्, हिजो लभ गर्छन्, आज विवाह गर्छन्, भोलि डिभोर्स गर्छन्। यस्तो घटनाहरू धेरै घटेका छ। र यो मात्रै नभएर तपाईँको लभ गरेर विवाह गर्न नपाउने मान्छेहरूले सुसाइड धेरैजनाले गरिरहेको छ। यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
यसको विषयमा त म के भन्न चाहन्छु भने यो अलिकति सामाजिक सञ्जालको पनि दुरुपयोग भएको हो होइन। यो सामाजिक सञ्जाल यस्तो भइसकेको छ कि होइन, यो राम्रोसँग चलायो भने सामाजिक सञ्जालले इज्जत दिन्छ क्या, तर यसलाई गलत तरिकाले चलायो भने यसले आफूलाई पनि राम्रो देखाउँदैन कि बाहिर होइन। हरेक मान्छेले म को हुँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, चिन्नुपर्छ जस्तो लाग्छ आफूलाई चाहिँ होइन, र त्यही अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो लभ, माया, प्रेमले गर्दाखेरि अब धेरै कुरो मैले भनेँ नि अघि नै, हामी क्षणिकतामा रमाउँछौँ क्या। जस्तै अघि हजुरले भन्नुभएको थियो मलाई होइन, तिम्रो लागि म साथ दिन्छु, माया गर्छु, तिम्रो हरेक कामलाई म सपोर्ट गर्छु, माया गर्छु, तिमीलाई म ज्यान दिन पनि तयार छु भनेर आउने मान्छेहरू हुन्छन् होइन। हरेक मान्छेहरू हुन्छन्, एकजना मात्रै होइन नि त, चिन्न सक्नु पऱ्यो नि त होइन। सबभन्दा ठुलो कुरा मूल्याङ्कन हामीले गर्नु पऱ्यो होइन, को मान्छे के हो कस्तो हो भनेर। र त्यसपछि अब माया प्रेमका कुरा यो मैले अघि नै पनि अब भने क्षणिकतामा रमाउने होइन, एकैछिनको रमाइलो हो कि माया प्रेम भन्ने कुरा। एकछिन भिडियो कल गर्छौँ, एकछिन भिडियोमा बोल्छौँ होइन, एकछिन मोबाइलमा म्यासेज गर्छौँ, या 2 घन्टासम्म मोबाइलमा झुन्डिरहन्छौँ। आखिर पाउने चाहिँ के हो र? केही पनि होइन क्या त्यो। आखिर काम त गर्नु पर्यो, त्यो चिजले हाम्रो काम बिग्रिरहेको हुन्छ, हामी अल्मलिरहेको हुन्छ होइन, त्यो कुरा हामी आफूलाई पत्तै पाउँदैन होइन। त्यो कुरालाई चाहिँ एकपटक फेरि माया प्रेमबाट जब मान्छे बाहिर निस्किन्छ नि तब जिन्दगी अर्कै पाउँछ क्या। ओहो म त त्यो क्षणिकतामा रमाइरहेको रहेछ, जिन्दगी त त्यो होइन रहेछ, यो रहेछ जिन्दगी त भनेर पनि मान्छेले भनिरहेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब मान्छे धेरै अब आफ्नो प्रशंसा गर्नेहरूपट्टि धेरै लाग्ने हुन्छ नि। मैले अघि नै पनि भने, पहिलो कुरा हामी आफूले आफूलाई चिन्नुपर्छ जस्तो लाग्छ है। कसैले प्रशंसा गर्यो भनेर माथि पुग्ने, कसैले आलोचना गर्यो भनेर तल पुग्ने होइन क्या। प्रशंसा आलोचना भन्ने कुराहरू त भइरहन्छ, धेरै हुन्छ नि प्रशंसा गर्ने त। कतिजनाको पछि लाग्ने हामी, एउटाले भन्छ तिमी राम्री लाग्यो, तिमी कति राम्री, आहा तिम्रो काम कति राम्रो, तिमी त यो संसार यो देशकै महान मान्छे हो, तिमी जस्तो त मैले कोही देखेकै छैन भनेर भन्छौँ होइन। हामी त्यसकै पछि लाग्छौँ कि ओहो त्यो मान्छेले मलाई यस्तो भन्यो म त ए भनेर होइन, पुरा उ गरेर उसकै पछि लागिरहेको हुन्छ। तर त्यो मान्छेले अब के कसरी भन्यो भन्ने कुरा पहिलो कुरा मैले भने नि आफूले आफूलाई चिन्नु पऱ्यो कि म चाहिँ साँच्चीकै त्यो मान्छेले भने जस्तै यो संसारकै महान मान्छे म हो त, यो संसारकै राम्री मान्छे म हो त, मभन्दा अझ खतरनाक राम्री राम्री त अरू छन् नि त, मभन्दा पनि खतरा काम गर्नेहरू त अरूहरू छन् नि त। त्यो एउटा त्यो चिजले गर्दाखेरि पनि हामी अलिकति यो फस्या हो कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
जुन तपाईँको होइन कुराकानी गरिरहँदाखेरि तपाईँले विवाह गर्नु नभएको अनि बोयफ्रेन्ड बनाउनु नभएको पहिलाको मानिसको याद आएर हो कि जस्तो नि लाग्यो मलाई।
कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ? होइन, त्यस्तो कहाँ, म उसको यादमै फसेर बस्यो भने त कहाँ म यहाँ हुन्छु त नि।
तपाईँलाई याद आउँदैन अहिले?
याद आइहाल्छ नि, याद भन्ने कुरा त आउँदैन र।
होइन, हुन्छ नि त मानिसहरू एकचोटि लभ परिसकेपछि चाहिँ के हुन्छ भने उसको मायामा धेरै नै पागल भइसकेका हुन्छ के, अनि उसले विवाह गरे पनि उसको लागि भनेर बसिराखेको हुन्छन् कि कोही मान्छेहरू चाहिँ त्यस्ता हुन्छन्। मैले पनि तपाईँलाई त्यही सोचेर चाहिँ तपाईँलाई भनिहालेँ।
होइन, कहाँ ऊ त अनि एउटा पारिवारिक एउटा बन्धनमा बाँधिसक्यो नि त। फेरि हाम्रो त्यस्तो सम्बन्ध नै छैन नि, हाम्रो ब्रेकअप भइसकेपछि, हामी छुटिसकेपछि त होइन। अब त्यो मन पराउनेहरू त त्यो बेला टन्नै थिएँ म। स्कुल कलेज पढ्दाखेरि त अलिकति पढाइमा भन्दाखेरि पनि होइन, म एकदम अलिकति राम्रै थिएँ अहिले भन्दा पनि। म साँच्चै रियालिटी कुरा गर्नु पर्दाखेरि होइन, अहिले चाहिँ अब कामको तनाव हरेक कुराहरू म आफ्नो आफ्नो केयर गर्न पाउँदिनँ होइन, म जानी पुगिरहेको हुन्छु। त्यो बेला म एकदमै धेरै राम्री थिएँ होइन, आफूले अरू साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ होइन। र एकदम सबैले मन पराउँथ्यो, राम्रो भन्थ्यो। पढाइमा म उति ट्यालेन्ट थिएन र पढाइ भन्दाखेरि पनि मलाई नाच्न, गाउन, बोल्न एकदमै रुचि राख्थेँ म। मेरो टिचरहरूले पनि मलाई केही कार्यक्रम भयो भने कार्यक्रम चलाउन मलाई नै बोलाउँथे होइन। गीतहरू गाउँथेँ, बरु गीतहरू गाउँदाखेरि फर्स्ट हुन्थेँ होइन। पढाइमा त्यति ध्यानै जाँदैन थियो कि। सानैदेखिको इन्ट्रेस्ट चाहिँ के थियो भने म सञ्चार क्षेत्रमा लाग्छु।
गीत धेरै नै गाउनुहुन्थ्यो,
गाउँथेँ, त्यो बेला गाउँथेँ स्कुलको टाइम।
अहिले चाहिँ गाउनुहुन्न?
अहिले त आउँदैन नि,
अहिले एउटा गीत गाएर सुनाइदिनु।
कहाँ म गायिका हो र, म आउँदैन गीत गाउनु।
भर्खर गीत गाउँछु भन्नुभएको किन? गीत गाउँछु भनेपछि एउटा गीत त सुनाइदिनु पर्यो।
कुन गीत गाउने, घाँटी दुखिरहेछ, आउँदैन कि मलाई।
तपाईँलाई जुन गीत आउँछ एउटा गीत सुनाइदिनुहोस्, किनभने अब गीत आउँछ भनिसकेपछि चाहिँ जुन तपाईँले गाउनुहुन्थ्यो हिजोको दिनमा रमाउनुहुन्थ्यो होइन, आज हामीले जुन इन्टरभ्यू लिइरहेको छौँ यो रमाइलोको लागि लिइरहेको छौँ। हिजो अस्तिको दिन तपाईँ सधैँ स्याड हुनुहुन्थ्यो भने आज चाहिँ तपाईँको मुड पनि अलिकति फ्रेस होस् भन्ने हिसाबले चाहिँ मैले इन्टरभ्यू लिइरहेको छु।
हो र, गीत चाहिँ गाउनै आउँदैन मलाई।
अब भोलिका दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ तपाईँले? हिजोको दिनहरू जति सङ्घर्ष गर्नुभएको छ, जति दुःख गर्नुभएको छ, सामाजिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, भोलिका दिनहरू चाहिँ तपाईँको कसरी बित्छ?
भोलिका दिनहरू म आफूलाई थाहा छैन भोलिका दिनहरू कसरी बित्छ भनेर, तर राम्रोसँग खुसी साथ बिताउँछु भन्ने हरेकको मनमा हुन्छ होइन। मैले भने नि भोलिका दिनमा जस्तो परिस्थिति सिर्जना हुन्छ जीवनमा त्यही अनुसार अगाडि बढ्ने हो। सामाजिक कामलाई निरन्तरता दिन्छु, राजनीति क्षेत्रबाट अगाडि बढिरहेको छु होइन। मेरो गाउँको लागि म के गर्न सक्छु कि भनेर र त्यही अनुसार अगाडि बढ्छु र त्यही हो।
पक्कै पनि हामी अन्तिममा आइसकेका छौँ होइन। जति पनि हामीले कुराकानी गऱ्यौँ, एकदमै रमाइलो कुराकानी गऱ्यौँ। सम्पूर्ण दर्शकहरूले गाली नगरिदिनु होला प्लिज, हामीले चाहिँ रमाइलोको लागि भनेर यो कुराकानी गरेको छौँ। तपाईँले गाली गर्नको लागि चाहिँ फेरि दर्शकहरूलाई कति पनि टाइम लाग्दैन होइन।
गाली त गर्न पाइहाल्छ नि, गाली किन गर्ने भन्ने हुन्छ नि त। अब सायद पबित्रा लामासँग यस्तो कुराहरू कसैले गरेको थिएन होला। पहिलोपटक कुमार भट्टराईसँग कुरा भयो होइन। हाम्रो एउटा असल मित्र पनि हो र सँगै टिभी न्युज नेपालसँग एउटा पारिवारिक सम्बन्ध जस्तै गाँसिसकेको छ हाम्रो। हामी निरन्तर सँगै छौँ, निरन्तर सेवामा छौँ। सामाजिक काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हामीलाई पनि थकाइ लाग्छ होइन, कहिलेकाहीँ आफ्नो कुराहरू राख्न पाउँदाखेरि पनि खुसी नै हुन्छ, हुँदो रहेछ, खुसी लागेको छ।
पक्कै पनि पवित्रजी, अब तपाईँले के भन्न चाहनुहुन्छ टिभी न्युज नेपालका सम्पूर्ण दर्शकहरूलाई होइन, जुन काम निरन्तर गरिरहनु भएको छ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टिभी न्युज नेपाल मार्फत चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, के कुरा राख्नुहुन्छ?
विशेष गरी कुमार सरलाई धेरै धेरै धन्यवाद। टिभी न्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि म के भन्न चाहन्छु भने आज हामीले अलिकति फरक कुराकानीहरू गऱ्यौँ, किनकि हिजोको विगत त्यो पनि एउटा यथार्थ हो होइन। मान्छेको जिन्दगीमा हरेक कुराहरू मिक्स हुन्छ क्या। हिजो स्कुल लाइफ बिताउँदै, कलेज लाइफ बिताउँदै, एउटा बाल्यकाल बिताउँदै होइन, त्यो बिताउँदै अनि फेरि पनि अहिले यो अवस्थासम्म आइपुग्दाखेरि जिन्दगीमा धेरै उतार चढावहरू हुन्छन् होइन, धेरै परिस्थितिहरू हरेकको लाइफमा आउँछ कि, कुमार सरको लाइफमा होला होइन, मेरो लाइफमा भयो, जसले हेरिरहनु भएको छ दर्शकहरू, हजुरहरूको लाइफमा पनि होला नि त होइन। र माया प्रेम भन्ने कुरा पनि हुन्छ क्या प्रत्येकको लाइफमा, कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि हुन्छ होइन। र त्यस्तै कुराहरू आज कुराकानी गर्न पाइयो, खुसी लागेको छ। र सम्पूर्णलाई भन्न चाहन्छु हामी निरन्तर सेवामा छौँ। दैनिक आज 32 दिन सडकका 400, 500, 600 जना भोका नागरिकलाई खाना खुवाइरहेका छौँ। जो जो नागरिक, जो जो जनता, नेपालका जनता आपत विपदमा पर्छन्, हामीले सकेको सक्दो हामीले सहयोग गरिरहेछौँ होइन। तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ। तपाईँहरूको हौसला, तपाईँहरूको साथ, सपोर्ट र मलाई गाली गरे पनि मलाई चाहिँ रिस उठ्दैन होइन, मलाई चाहिँ केही जस्तो लाग्दैन। तपाईँहरूको गाली, तपाईँहरूको आलोचना भनेको मेरो लागि अगाडि बढ्ने एउटा बाटो हो क्या होइन, सुध्रिने पनि एउटा मौका हो नि त। धेरै कुराहरू मान्छे सबै कुरामा म जान्ने छु भनेर पनि हुँदैन होइन। मैले बोलिरहेको कुरा, मैले भनिरहेको शब्दहरू कोही मिस्टेक हुनसक्छ होइन, गल्ती हुनसक्छ। त्यसमा तपाईँहरूले औला उठाइदिनु त्यो राम्रो कुरा हो र हौसला दिनु पनि झन् राम्रो कुरा हो। त्यसैले तपाईँहरूले गर्नुभएको आलोचना, गालीलाई म सधैँ सधैँ शिरमा राखेर नै हिँड्ने गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद पवित्रजी हजुरलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।